श्रीमानलाई रूखमा बाँधेर श्रीमतीलाई र सालीलाई बलात्कार गरेका छन् यहाँका स्थानीय बिग्रेका केटाहरू। यो कहानी लाग्दो घटना फिल्ममा मात्र देखेका थियौँ। श्रीमानलाई रूखमा बाँधेर श्रीमतीलाई बलात्कार गरेको घटना आज साँच्चीकै घटेको छ। यही ठाउँमा फिल्ममा घटे जस्तै, फिल्ममा हामीले हेरे जस्तै घटना यही जङ्गलमा घटेको छ। यो दिनानुदिन हाम्रो देशमा के हुँदैछ, हाम्रो मानवता कहाँ जाँदैछ, हामी के गर्दैछ, मानवता अब गुमाउँदैछौँ। यिनी अपराधीहरूलाई तुरुन्तभन्दा तुरुन्त पक्रन पर्छ। यो पक्रनलाई सबैजना मिलेर साथ दिनुपर्नेछ। यति बेला प्रहरी त लागिराखेको छ, तर उनीहरू जङ्गलमा अब कहाँ खोज्नु, जङ्गलभित्र लुकिराखेका छन्। हामी यति बेला दाङ जिल्लामा छौँ। भर्खरै केही दिन अगाडि एउटा घटना घटेको छ। यही जङ्गलमा म जहाँ उभिएको छु, यो सम्राट सिमेन्ट उद्योग जाने बाटो हो, लमही बजारदेखि अलिकति पश्चिम नेपालगञ्ज जाने बाटोमा केही दूरीभित्र यो पर्छ। यहाँदेखि अगाडि गयो भने सम्राट सिमेन्ट जान्छ, भनेपछि अगाडि हाइवे निस्किन्छ। हामी बिच जङ्गलमा छौँ। यही जङ्गलमा भर्खरै केही दिन अगाडि श्रीमानलाई रूखमा बाँधेर श्रीमतीलाई र सालीलाई बलात्कार गरेका छन् यहाँका स्थानीय बिग्रेका केटाहरू। भनौँ न, घटना कसरी घट्यो, के घट्यो भन्ने विषयमा पनि हामी केही कुरा जानकारी दिनेछौँ। पहिला यो ठाउँ एकचोटि निहाल्नुहोस्। यही जङ्गलमा तलबाट टिप्पर आउँदै थियो। टिप्परमा बुढाबुढी, साली अनि सहचालक सहित चारजना, ड्राइभर, बुढाबुढी, ड्राइभरका बुढाबुढी, त्यसपछि सहचालक अनि ड्राइभरकी साली गरी तिनजना चारजना यो बाटो आउँदै थिए। यो बाटोमा केही व्यक्तिहरूले तरवाल देखाए। तरवाल देखाइसकेपछि गाडीको सिसामा ढुङ्गा पनि प्रहार गरे अनि गाडीबाट सबैजना तल झारे। झारिसकेपछि यहाँबाट केही भित्र लगियो उनीहरूलाई। भित्र लगिसकेपछि अलिकति अगाडि गइसकेपछि श्रीमान जुन ड्राइभर हुन्, ड्राइभर र उनका सहचालकलाई रूखमा बाँधियो। त्यसपछि महिलाहरूलाई अलिकति केही पर लगियो। लगिसकेपछि उनीहरूको साथमा जबरजस्ती करनी पनि गरियो र उनीहरूसँग भएको केही पैसा र गरगहना सबै लुटियो। यो कहानी लाग्दो घटना फिल्ममा मात्र देखेका थियौँ। श्रीमानलाई रूखमा बाँधेर श्रीमतीलाई बलात्कार गरेको घटना आज साँच्चीकै घटेको छ। यही ठाउँमा फिल्ममा घटे जस्तै, फिल्ममा हामीले हेरे जस्तै घटना यही जङ्गलमा घटेको छ। यो दिनानुदिन हाम्रो देशमा के हुँदैछ, हाम्रो मानवता कहाँ जाँदैछ, हामी के गर्दैछ, मानवता अब गुमाउँदैछौँ। यो ठाउँ अब आउन पनि डर लाग्ने बेला भइसक्यो। हामी दङ्गाली बाँच्यौँ भन्ने बेला भनेर बोल्दा पनि भन्दा पनि डर लाग्ने बेला भइसक्यो। यो ठाउँ त्यति असुरक्षित भइसक्यो। अब यस्तै हुने हो भने अब हामी कसरी सुरक्षित रहने? अलिकति हामी प्रहरीसँग गरेको केही कुराकानी अनुसार, प्रहरीले दिएको इन्फर्मेसन अनुसार केही कुरा भन्न चाहन्छौँ। यो घटना कसरी घटेको थियो रे, अहिले ती व्यक्तिहरू कहाँ छन्, कति पक्राउ परे, कति परेका छैनन्, को को पक्राउ परे भन्ने विषयमा हामी केही जानकारी दिन्छौँ। कतिजना थिए, कस्तो कस्तो अवस्था थियो त्यो दिन भनेर हामी केही जानकारी दिन चाहन्छौँ। वास्तवमा घटना के भएको रहेछ भने एकजना महिला जो रोल्पाबाट दाङ उपचारको लागि आउनुभयो, आइसकेपछि घोराइबाट हिँड्दा म हिँडेँ है त फलानो फलानो टिप्परमा हिँडेँ भनेर उहाँले यहाँको आफन्तसँग सम्पर्क गर्नुभयो। तर आफन्तसँग सम्पर्क गरिसकेपछि उहाँ आउनुभयो। आएपछि आफन्तको फोन लागेन, आफन्तबाट उहाँ सम्पर्क विहीन हुनुभयो र आफन्त चाहिँ त्रसित हुनुभयो कि के भयो त, कतै त्यो टिप्पर ड्राइभरले उसलाई केही करनी त गरेन भनेर उहाँहरू डराउनु भयो। उहाँ टिप्परमा आएको मान्छे कसरी गायब हुनुभयो, कहाँ लग्यो, के भयो भनेर डराइसकेपछि प्रहरी कहाँ जानुभयो। प्रहरी कहाँ गइसकेपछि प्रहरीले ल यस्तो मान्छे सम्राट सिमेन्ट उद्योग गएको छ त्यो टिप्पर। सम्राट सिमेन्ट उद्योगमा काम गर्ने टिप्परमा चढेर आएको मान्छे अहिले लापत्ता छ। खोजी तलासी गर्नु पर्यो भनेर आइसकेपछि प्रहरीको खोज अनुसन्धान सुरु भयो। के विषयमा अनुसन्धान सुरु भयो भन्दा ड्राइभरले के अनैतिक क्रियाकलाप गरिराखेको छ कि त्यो महिलालाई, ती महिला जुन अहिले सम्पर्कविहीन छिन्, के अनैतिक कार्य गरिराखेको होला भन्ने हिसाबले प्रहरीको अनुसन्धान सुरु भयो। जङ्गलमा खोज्दै आउँदा टिप्पर खाली भेटियो, तर मान्छे कोही छैन। वरिपरि खोज तलास जारी भयो, तर मान्छे कहीँ भेटिएन। अब केही प्रहरीहरू टिप्परको छेउमा रहनुभयो, केही प्रहरीहरू खोज्दै तलास गर्न थाल्नुभयो। ओ गुरुजी, ओ महिला दिदीबहिनी भन्दै जङ्गलमा रातभरि खोज्न थाल्नुभयो। कतै पनि नभेटिएपछि एकछिन एकछिन दुईजना महिला आए, कतिबाट हँस्या फस्या गर्दै दौड्दै आए। घटना ठ्याक्कै उल्टो भएको रहेछ। यहाँ चाहिँ कस्तो भएको रहेछ भने जुन ड्राइभर थिए, ड्राइभरको श्रीमती सहित चारजना उताबाट आउँदै थिए, मतलब आए। अब उनी जुन हराएका थिए ती महिला कि दिदी पनि साथमा रहेछन्, ती महिलाको भिनाजुको टिप्पर रहेछ। उनी भिनाजुसँग त्यहाँ पुगेर त्यहाँबाट फर्केर सिमेन्ट छोडेर अथवा सामान छोडेर माल छोडेर लमै नगरपालिकासम्म पुग्ने उनको प्लान थियो होला। उहाँहरू सिमेन्ट उद्योगको छेउमा एउटा होटेलमा नास्ता खानुभयो। नास्ता खाना जे खाइसकेपछि अब फर्किने क्रममा यहाँनिर त्यस्तो घटना घट्यो, चारजनालाई भित्र लगिसके, तर प्रहरीलाई त्यो कुरा थाहा छैन। प्रहरी अर्को एङ्गलबाट अनुसन्धान गर्न आइरहेको बेलामा घटना उल्टो परिदियो। यहाँ तिनजना व्यक्तिले यसो गरे, हामीलाई यस्तो भयो भनेर उहाँहरू रोइ कराई गर्न थाल्नुभयो। त्यसपछि फेरि दुईजना महिला मात्रै भेटिनु भयो। अब श्रीमान कहाँ छ त? श्रीमान त्यहाँबाट जङ्गलबाट भागेर जसोतसो बाँधेको ऊबाट फुस्किएर सशस्त्र प्रहरी ब्यारेकमा पुग्नु भएछ। फेरि एकछिनपछि सशस्त्र प्रहरीसँगै श्रीमान आउनुभयो। त्यो सहचालक भेटिनु भएन, सहचालक रातभरि रुखमा गएर बस्नु भएछ। अब शङ्का गरिएको थियो, गाडी ड्राइभरलाई शङ्का गरिएको थियो भने ड्राइभरलाई पनि त्यस्तो बनाएर यहाँका यही ठाउँका गाँजा चरेस खाने गजडीहरू जसले ती महिलाहरू ती ड्राइभरसहित होटेलमा खाना खाँदै गरेको देखेका रहेछन्। त्यसपछि उनीहरूले प्लान बनाएर यिनीहरूलाई बिच जङ्गलमा यस्तो गर्नुपर्छ भनेर एउटा मानसिकता बनाएर यहाँ आउने बेलामा पछि पछि फलोअप गरेर यहाँ आएर यहीँ रोकेर उनीहरूलाई चाहिँ यहाँबाट जङ्गलमा लिएर त्यस्तो करनी गरिएको रहेछ। अब खोज तलास ती केटाहरूको सुरु हुन थाल्यो। प्रहरीले अब ती व्यक्तिहरूलाई पक्र्नको लागि खोज तलास सुरु भयो। खोज तलास सुरु भइसकेपछि दुईजना फरार भए, एकजना चाहिँ पक्रन सफल भएको छ, एकजना पक्रिएको छ। अब अनुसन्धान जारी छ, ती दुईजनालाई पनि पक्रने भनेर यति बेला चारैतिर प्रहरी लागिराखेको छ। म यो इन्फर्मेसन दिन चाहन्छु, यदि उनीहरूले सुन लुटेका छन्, पैसा त केही पैसा अब बरामद भइसक्यो, केही पैसा उनले बाँटेका थिए होला, एकजना व्यक्तिको घरमा जाँदा पैसा भेटियो तर सुन भेटिएको छैन। यदि यो सुन पसले दाजुभाइ दिदीबहिनी कसैले हेर्दै हुनुहुन्छ भने यो लुटिएको सुन तपाईँको पसलमा आउन सक्छ, यो लुटिएको सुन तपाईँको पसलमा आउन सक्छ, ख्याल गर्नुलाई। उनीहरू इन्डिया जान सक्ने अवस्था त छैन, लकडाउनको अवस्था पनि छ, उनीहरूसँग आर्थिक पनि त्यति कमजोर आर्थिक नहोला। उनीहरू घरबाट पहिलेदेखि बिग्रिएका तिनजना मध्ये एकजना भर्खरै जेल बसेर निस्केको व्यक्ति, अर्को एकजना पक्राउ भइसक्यो र अर्को एकजना परिवार समुदायको प्रेम परिवार भन्ने परिवार समुदायको मान्छे, घरमा पनि धेरै झै झगडा गर्ने, घरमा पनि बिग्रिएको, धेरैचोटि सुधार गृहमा हालौँ कि कता हालौँ भन्न प्रहरीले पनि ल तपाईँको छोरो बिग्रिएको छ तपाईँलाई चाहिँ यसलाई सुधार्नुहोस् भन्दा भन्दा बारम्बार चेतना दिएको मान्छे। अब उनीहरूले यस्तो क्रियाकलापसम्म गरेका छन्, उनीहरू मान्छे होइन दानव भइसके। अब यस्ता दानवहरूको लागि हाम्रो देशको सरकारले कस्तो कानुन ल्याउँछ, कडाभन्दा कडा कारवाही गरियोस्। पीडित परिवारका हामी पनि पुग्ने कोसिस गर्नेछौँ, पीडित परिवार हामीसँग हुनुहुन्न यति बेला, तर पीडित परिवारले कडा रूपमा यसलाई जाहेरी दिने हो, कडा रूपमा आवाज उठाउने हो, कडा रूपमा प्रस्तुत हुने हो भने ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही हुन सक्छ। पीडित पक्ष कमजोर यदि हुने हो भने तिनीहरू फेरि फुस्किनेछन्, यो केस कमजोर हुनेछ। हामी चाहन्छौँ त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, आजीवन कारावासको सजाय हुनुपर्छ, ताकि त्यस्तो मानसिकता बोकेर अर्को मतलब त्यस्तो कसैले क्रियाकलाप गर्न सक्ने छैन। उनीहरूलाई कडा कारवाही भयो भने कसैले त्यो सोच्दै छैन, ओहो यस्तो कडा कारवाही हुँदो रहेछ, अब हामी गर्न हुन्न भन्ने सोच्न बेला आउनेछ। यी कसैले त्यस्तो नेगेटिभ क्रियाकलाप सोच्ने छैन, तर तिनीहरूलाई कडा कारवाही हुन सकेन भने मान्छेहरूको अपराधीहरूको मनोबल बढ्न सक्छ। जघन्य अपराध हो यो। अहिले 3वटा केस उनीहरूलाई लागेको छ भनेर हामीले प्रहरीबाट इन्फर्मेसन पाएका छौँ। प्रहरीले आफ्नो काम जारी राखेको छ। हामी सबै यदि यो ठाउँ वरिपरि कसैले चिन्नुहुन्छ त्यो प्रेम परियार भन्ने मान्छे, र ती अपराधको बारेमा कसैले सुन्नुभएको छ, यो ठाउँको मान्छे देख्नुभएको छ भने ती व्यक्तिहरू सायद यही जङ्गलमा लुकेर बसेको हुनसक्छ। तपाईँ घाँस ग्वाला गर्दा पनि देख्न सक्नुहुन्छ, कतै कतै तपाईँको वरिपरि लुकेर आउन सक्छ। जङ्गलमा मान्छे धेरै बेर बस्न नसक्ला, खानु पर्यो, लाउनु पर्यो, घर घरमा छिर्न सक्छ। गाउँमा कतै लुकेर बसेको छ, यो गाउँको मान्छेले अलिकति कोअपरेट नगरेको अवस्था हामी देख्न सक्छौँ। उनीहरूलाई जसरी हुन्छ पकड्नमा सबैजना मिलेर साथ दिनुपर्छ भन्ने हामीलाई लाग्छ। यस्ता व्यक्तिहरूलाई कारबाही हुनुपर्छ र यस्ता अन्य कोही छन् भने पनि यस्ता अलिकति अराजक गाँजा ड्रग्स खाने भनेका नमान्ने अराजक व्यक्तिहरू छन् भने पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। तिनीहरूलाई सचेत बनाउनुपर्छ, तिनीहरू सुधार गृहमा हाल्नुपर्छ ताकि भोलि यस्ता अपराध नगरून्। तिनीहरूले त अपराध गरे, भोलि पनि तिनीहरूको परिवारको अवस्था के हुने? एकजना प्रेम परिवारको श्रीमती भर्खर प्रेग्नेन्ट हुनु छ अरे, अब उसको भाइ अब प्रेम परिवार पक्रिसकेपछि त आजीवन नभए पनि 10-12 वर्ष जेलमा जानुपर्छ। भोलि उसको परिवारको सन्ततिको अवस्था के होला? तर नसोच्ने, आफू त आफू बिग्रिए, आफ्नो त लाइफ बर्बाद पारे पारे उनीहरूले आफ्नो परिवार, आफ्नो सारा आफूसँग जोडिएका मान्छेहरूलाई सम्म बर्बाद बनाउँछन् यस्ता व्यक्तिहरू। यदि तपाईँका छोराछोरीहरू पनि गलत लाइनमा लागेका छन्, गलत लाइनमा लागेका छन् भने तुरुन्त सुधार्नुहोस्, होइन भने तपाईँ लगायत धेरै मान्छेको जिन्दगी बर्बाद पार्नेछन्। हामी यस विषयमा अझै फलोअप गर्दै जानेछौँ, यस विषयमा अझै अनुसन्धान गर्दै जान्छौँ। पीडित पक्षले के भन्छ त यस विषयमा, कति कडा रूपमा प्रस्तुत हुन्छ, यो घटना कसरी घटेको थियो, हामी त्यो घटना घट्ने बेलामा जुन जसलाई घटना घटाइ, जोप्रति घटना घटाइयो त्यो परिवारसम्म पुग्ने कोसिस गर्नेछौँ। तर हामी यति बेला सम्पर्कमा हुनुहुन्न उहाँहरू। प्रहरीले पनि भन्नुभएको छ, रोल्पा सायद पुगिसक्नुभयो होला, रोल्पाका मान्छे हुनुहुन्छ उहाँहरू, दाङमा उपचारको लागि आउनुभयो र ट्रक चलाउने, टिप्पर चलाउने पनि यहीँको मान्छे, मतलब रोल्पाबाट झरेर ट्रक चलाउने बास बस्ने अन्तै हुन्थ्यो होला। तर उहाँहरूलाई हामी कहाँ भेट्न सक्छौँ, कस्तो भेट्न सक्छौँ, हामीसँग त्यति इन्फर्मेसन छैन। तैपनि तपाईँहरू लाग्नु होला, उनीहरूलाई चाहिँ कडा रूपमा प्रस्तुत गराउनुपर्छ। जब उनीहरू कडा हुन्छ तब हाम्रो देशको कानुनले कारबाही गर्न सक्छ। यदि उनीहरू कडा रूपमा प्रस्तुत हुन सकेनन्, बारम्बार फलोअप गरेर हाम्रो के भयो भनेर बारम्बार ध्यान दिएनन् भने भोलिका दिनहरूमा केस कमजोर हुनसक्छ। हामी चाहन्छौँ केस कमजोर नहोस्, उनीहरू कडा रूपमा प्रस्तुत हुनुपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि पीडित पक्षहरू कडा रूपमा प्रस्तुत हुनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। यो घटना घटाउने यस्ता मानसिकता बोकेका मान्छेहरू, यिनी अपराधीहरूलाई तुरुन्तभन्दा तुरुन्त पक्रन पर्छ। यो पक्रनको लागि सबैजना मिलेर साथ दिनुपर्नेछ। यति बेला प्रहरी त लागिराखेको छ, तर उनीहरू जङ्गलमा अब कहाँ खोज्नु, जङ्गलभित्र लुकिराखेका छन्। तर स्थानीयहरू अन्य व्यक्तिहरूले पनि साथ दिने हो भने तिनीहरू छिटोभन्दा छिटो पक्रन सफल हुनेछन्। तिनीहरूलाई हामी पक्रिनेछौँ र तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनेछौँ। ती व्यक्तिहरू अब खुलेआम छन्, याद राख्नु होला, तपाईँको परिवारमा पनि घटना घटाउन सक्छन् ती व्यक्तिहरूले। ती त्यस्ता व्यक्तिहरू हुन्, श्रीमानकै अगाडि श्रीमतीलाई बलात्कार गर्न सक्ने मान्छेले भोलिका दिनमा यो जङ्गलमा हिँड्दा यदि महिलाहरू तलमाथि एक्लै हिँड्छ भने तिनीहरूको लागि त शिकार भइसक्यो, तिनीहरूलाई त सजिलो हुन्छ। तर त्यस्ता मान्छेहरूलाई खुलेआम हिँड्न नदिनुहोस्, तुरुन्त पक्रन पर्छ। तपाईँ कोही मेरो इष्टमित्र पऱ्यो, कोही चिनेको मान्छे पऱ्यो, यहाँ पऱ्यो उहाँ पऱ्यो भनेर दया नदेखाउनु होला। तपाईँको वरिपरि कतै देखिन्छन् भने तुरुन्तै बाँधेर राखेर प्रहरीलाई खबर राख्नुहोस् कि अन्य व्यक्तिहरू चाहिँ सुरक्षित होन्। यो जङ्गलमा, यो बाटोमा, यो गाउँ, यो हाइवेबाट यो गाउँ छिर्ने मान्छे सुरक्षित तलमाथि हिँड्न सकुन्, यो गाउँ, यो जङ्गलमा घाँस ग्वाला गर्ने मान्छे सुरक्षित रहन सकुन्। त्यसको लागि ती व्यक्तिहरूलाई, ती पशुहरूलाई, मान्छे होइन ती पशुहरू हुन्, ती पशुहरूलाई पक्रन जरुरी छ, जरुरी छ, जरुरी छ। हामी लागिराखेका छौँ। सम्भवतः हामी पीडित पक्ष कहाँ अहिले पुग्यौँ भने सम्पर्कमा आएपछि उहाँसँग गरेका कुराकानी पनि सुनौँ र अब के हुँदै जान्छ, भोलिका दिनहरूमा के हुन्छ भन्ने विषयमा पनि हामी रिपोर्ट प्रस्तुत गर्दै जान्छौँ, फलोअप गर्दै जान्छौँ। प्रहरीको अनुसन्धानले के देखाउँछ त्यो पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ। हामीसँग जोडिराख्नु होला र यी व्यक्तिहरूलाई पक्रनको लागि यहाँका स्थानीयहरू सबैजना सचेत रहेर ती व्यक्तिहरूको खोजी तलासीमा प्रहरी मात्रै होइन सबैजना लाग्नुपर्छ भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।